बोर्डमा पोलिटिक्स हुन्छ भन्ने कुरामा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट कहीँ न कहीँ अलिकति इन्क्लाइन मान्छेहरूको भयो होला। हेलिकप्टर चलाउँदा र गाडी चलाउँदा एउटै नियम हुँदैन भन्ने पनि बुझ्नुपर्छ साथीहरूले जसले यो कुरा भन्नुभयो।
सेन्सरसिप चाहिँ कडा भयो भनेर सेन्सरसिप छुट्टै चाहिँ जाँच समिति किन बनाउने, यो बोर्डलाई नै दिए हुन्छ त्यो काम।
अब यो भन्न मिल्छ कि मिल्दैन, उही कोहीलाई यति 15 ml खायो भने पनि मातिसक्छन्, कोही पुरै बोतल सकाउँदा पनि नमाते जस्तै हजुरको त्यहाँ जाने व्यक्तिले सेन्सर बोर्डमा जो जान्छ त्यो व्यक्तिका कारणले गर्दाखेरि चाहिँ त्यो फरक पर्दो रहेछ उसले निर्णय गर्ने।
गभर्मेन्टको सरकारको काहीँ न काहीँ रोल त हुनु पर्यो, भूमिका त हुनु पर्यो। हरेक कुराहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ स्वतन्त्र पनि छोड्न भएन, पूर्ण रूपमा नियन्त्रण पनि गर्न भएन र हरेक त्यो बोर्डमा चाहिँ।
र कतिपय अवस्थामा भनौँ न, म हिजो कान्तिपुर टेलिभिजनको चिफ हुँदा बोलेको कुरालाई ल्याएर त्यो भिडियोलाई ल्याएर चलचित्र विकास बोर्डको अध्यक्षले यसो भन्नुभयो भनेर त्यो भिडियो हालियो भने त फरक पर्छ। अब मैले गृह मन्त्रालय यो ऐनमा लेख्नै नपर्ने कुराहरू गृह मन्त्रालय, नेपाल प्रहरी र सेन्सर बोर्डको अध्यक्षसँग मात्रै कुरा गरेर गर्न खोज्दाखेरि मैले 4 चोटि प्रयास गरेँ, 3 चोटि सचिव चेन्ज हुनुभयो र 3 चोटि आइजिपी चेन्ज हुनुभयो। अब अधिकांश साथीहरू चलचित्र खेलेर जानुभएको छ, चलचित्रमा ठुलो नाम छ, गयो उसलाई त्यो केही नै थाहा हुँदैन। केही बोर्ड अध्यक्षहरूले त अब दरबन्दी माग गरौँ त भन्दा दरबन्दी भनेको के हो भनेर खेल सुरु भयो। सदस्य सचिवज्यूले भन्नुभएको छ कानुनका थुप्रै कुराहरू स्वतन्त्र रूपमा काम गरिरहेको हुनाले मलाई खासै नआउने पनि हुनसक्छ, तर पनि चलचित्र निर्देशक समाजको अध्यक्ष भएका हिसाबले सन् 2013 देखि यो बनाउने काममा हामी फ्रिल्यान्सरको रूपमा पनि लागेका थियौँ र प्रत्येक मन्त्री आउनुहुँदा पछिल्लो 25 वर्षमा प्रत्येक मन्त्री आउनुहुँदा र प्रत्येक बोर्डका अध्यक्ष, अहिलेसम्म म 17औँ हो, 16जनाले ड्राफ्ट गर्ने, त्यो ड्राफ्ट भर्सक त्यतै हुँदै सकिने, बोर्डमै सिद्धिने, त्यसपछि फेरि मन्त्रालयसम्म आउने, मन्त्रालयमै सिद्धिने, मास्टर जाँदै नजाने भएको हुनाले हामीले पछिल्लो पटक चाहिँ यो मैले केही लिएर आएको पनि थिएँ यसो देखाउनलाई मात्रै, यी सबै चिजहरू कलेक्सन गरेर अनि हामीले त्यसलाई ड्राफ्ट गरेका हौँ। त्यो ड्राफ्ट गरिसकेपछि त्यसमा हाम्रो इनपुट छ, मन्त्रालयले गरेको हो, हाम्रो पूर्ण इनपुट थियो। र हामीले के पनि सोच्यौँ भने आउँदै आएन भने कहिले संशोधन हुने, पहिला त आउनै पर्यो, आउनलाई नै यत्रो वर्ष लागिसक्यो, 56 वर्ष भइसक्यो भनेपछि हामीले चाहिँ केही साधारण चिजहरूलाई छाडेर पछि संशोधन गर्ने गरी यो चाहिँ पहिला चाहिँ टेबलमा आइसक्नुपर्छ डिस्कसन्समा र सबैको दिमागमा आउनुपर्छ भन्ने हिसाबले यो गरिएको हो। अहिलेको परिवर्तित समयमा 4 वर्ष गरिएको कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। कारबाही गर्ने काम सिडिओ कार्यालयबाट हुन्थ्यो, अब बोर्डबाट हुने गरी त्यसमा राखिएको छ। अस्तिको यहाँ मिटिङमा पनि सरकारवाला साथीहरूले एआई र अहिले डिजिटल कुराहरू अलिकति भेग कुराहरू गर्नुभएको थियो, त्यसको बारेमा मैले प्रतिवाद पनि गरेको थिएँ। यो चाहिँ एआई र यस्तै उहाँहरूले शब्द नबुझ्नु भएको हो, डिजिटल हबको रूपमा हामीले गरेका छौँ र खास गरिकन आर्थिक रूपमा नेटफ्लिक्स जस्तो आजकल ओटिटी प्लेटफर्मबाट सिनेमाहरू र सम्पूर्ण सामग्रीहरू न्युज समेत त्यसरी हेर्ने गरेको हुनाले करोडौँ रुपैयाँ चाहिँ देशबाट बाहिर गइरहेको र त्यो चिजहरूलाई चाहिँ नियमबद्ध ट्याक्सेसनमा आएर जाने गरी चाहिँ चलचित्र विकास बोर्डको ढोकाबाट जानुपर्छ भन्ने ती व्यवस्था अहिलेकोमा गरिएको छ। र सङ्घ संस्थाहरूको चाहिँ यही अहिले प्रस्तावित यो विधेयकको मस्यौदामै आइसकेपछि जब त्यो सार्वजनिक भयो त्यस पछाडि 11वटा सङ्घ संस्था बसेर, जुन सङ्घ संस्था अस्तिदेखि नै यहाँ हुनुहुन्थ्यो र केही समय बिचमा उहाँहरूले चाहिँ गरेर उहाँहरू बसेर उहाँहरूले दिनुभएको सुझावहरू हामीले लिइसकेका हौँ। भनेपछि पर्सि आउने सुझाव पनि अब भोलि पर्सि आउने सुझाव पनि अलमोस्ट त्यही नै आउँछ भने किन त्यही संस्था हो, एउटा दुईवटा पोइन्टहरू आउला भन्ने हामीलाई हाम्रो ठम्याइ छ। र उहाँहरूलाई यो कुरा चाहिँ अहिले मन्त्रीज्यू चाहिँ अब यो ठ्याक्कै ट्रान्जिसनल फेज पऱ्यो, हामी पनि ठ्याक्कै अमेरिका उड्ने दिन यहाँ मिटिङ हुने अवस्था पर्यो, अनि त्यस कारणले मन्त्रीज्यूलाई हामीले ब्रिफिङ पनि गर्न पाएको थिएन, त्यस कारणले यो अलिकति अलमल भयो। त्यसको लागि चाहिँ चलचित्र क्षेत्रको तर्फबाट म क्षमा याचना पनि गर्दछु। र अघि सदस्यज्यूले इङ्गित गर्नुभएको कुरा चाहिँ नितान्त एउटा निर्माताको रूपमा मलाई समेत परेको चिज हो। प्रत्येक पटक सो गर्दाखेरि 360 रुपैयाँ, अनि त्यसपछि 75-80 हजार रुपैयाँ फेरि कोडिङ डिकोडिङको हुँदाहुँदा त्यतिखेर एउटा सर्टेन समय थियो जसमा त बम्बई जानलाई प्लेन टिकट पनि किनिदिनु पर्थ्यो, ऊ डिकोडिङ गर्न जाने भनेर।
भने चाहिँ 65,000 त्यो पनि तिर्न पर्थ्यो। त्यसरी चाहिँ सयौँ सिनेमाहरू र नेपाली तथा विदेशी सिनेमाहरू, विदेशी सिनेमाको पनि डिकोडिङ हुन्छ हजुर। त्यसमा त्यो चिज चाहिँ एक ठाउँमा जाने भएको हुनाले यहाँ कति नम्बरमा थियो, 57 कि 37 नम्बरमा थियो, मैले अघि चिन्ह पनि लगाएको थिएँ। त्यो पोइन्ट चाहिँ अहिलेको यो 37 नम्बरमा छ हजुर, परिच्छेद 4 को 37मा। त्यो चाहिँ यसको चलचित्र निर्माताहरूको हितमा बोलिएको यो चिज केही संस्थाका लागि आर्थिक रूपमा फाइदा नहुने भएको हुनाले नितान्त यो चाहिँ अहिले जति पनि यो चाहिँ बाहिर चाहिँ अनेक प्रकारका चाहिँ मिडियाबाजी भएर फिर्ता लिनेसम्म कुरा पुग्यो, त्यो चाहिँ नितान्त यो 80% चाहिँ यसकै भूमिका छ भन्ने हामीले सम्झौँ। त्यस कारणले यो 37 नम्बरको चिजमा बारम्बार विभिन्न तरिकाबाट चाहिँ फेरि त्यो हटाउनका लागि आउने चाहिँ तरिकाहरू मतलब क्यानभासिङहरू हुन सक्ने हुन्छ। यसमा हजुरलाई सचेत भइदिनका लागि अनुरोध गर्दछु। अन्य यसमा जति पनि चिज आएका छन् त्यसमा आफ्ना सम्पूर्ण चिज लगाइसकेको र सङ्घ संस्थाहरूले दिएको सुझाव पनि माननीय मन्त्रीज्यूहरूले माननीयज्यूहरूले दिनुभएको संशोधनको प्रस्तावमा चाहिँ झन्डै 80% भन्दा बढी त त्यही नै समावेश भइसकेको देखिएको हुनाले त्यति ठुलो यसमा समस्या अथवा सोच्न पर्ने विषयवस्तु होला जस्तो मलाई लागेन। यसपछि यो चिज भइसकेपछि एउटा चलचित्रको परिभाषा चाहिँ के हो त भन्ने चाहिँ चलचित्रको परिभाषामा चाहिँ निकै ठुलो विवाद भएको थियो र निरसाजीले मलाई चाहिँ व्यक्तिगत रूपमा यो निरसाले अनुरोध गर्नुभयो र यो चाहिँ हामीलाई चाहियो। यसको अर्थ के भने अब नेपाली सिनेमा इन्डियामा पनि बन्छ, बाहिर पनि बन्छ, फेरि नेपाली सिनेमा भारतीय भाषामा र अङ्ग्रेजी भाषामा डब भएर पनि फेरि प्रदर्शनमा जान्छ। भनेपछि नेपाली सिनेमा भनेको के हो त भन्ने चाहिँ त्यसको चाहिँ हामीले विभिन्न सङ्घ संस्थासहित अलिकति जानकारीमा राख्ने विज्ञहरूको सल्लाह लिएर करिब 34 जनाको एउटा ठुलो मिटिङ गरेर त्यसको एउटा चाहिँ हामीले केलाई नेपाली चलचित्र भन्ने र कुन चाहिँ नियमावलीमा आउनुपर्छ, कुन चाहिँ ऐनमा आउनुपर्छ भन्ने लाइनको एउटा यो छ। म यहाँ पछि चाहिँ सभापतिज्यूलाई राख्नेछु। अन्य कुराहरू कुनै प्रश्नहरू रह्यो भने त्यसको उत्तर दिनका लागि हामी तयार छौँ। यति भन्दै समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद छ।
उहाँहरूले उठाउनुभएका विषयहरू तिन चारवटा छन्। एउटा त यही स्वायत्तताकै विषय हो। दोस्रो उहाँहरूले चाहिँ यो सेन्सरसिप चाहिँ कडा भयो भनेर सेन्सरसिप छुट्टै चाहिँ जाँच समिति किन बनाउने, यो बोर्डलाई नै दिए हुन्छ त्यो काम भन्ने पनि कुरा राख्नु भएको छ। यसमा अब बोर्डको तर्फबाट यहाँहरू के भन्नुहुन्छ, कसरी जान सकिने भन्ने कुरा गर्नुहुन्छ भन्ने छ। तेस्रो कुरा उहाँहरूले उठाउनु भएको चाहिँ विदेशी लगानी आएन, यसमा चाहिँ विदेशी लगानी आउने वातावरण बनाइदिनु पर्यो भन्ने छ। जस्तो अब यसलाई चाहिँ उद्योगको रूपमा हामीले मान्छौँ भने मानेकै छौँ होइन, यो विधेयकले पनि मानेको छ। त्यसो भने त उद्योगलाई दिने सुविधा दिनलाई किन अप्ठ्यारो होला भन्ने ढङ्गले पनि सोच्नुपर्छ होला। तर हाम्रो यो चाहिँ कस्तो कस्तोमा विदेशी सहयोग लिन नपाउने अथवा विदेशी लगानी लिन नपाउने भन्ने सन्दर्भमा एउटा बन्देज के रहेछ भन्दाखेरि राष्ट्रभाषाको चलचित्र निर्माणमा ल्याउन नपाउने भन्ने छ। यो चाहिँ किन भनेको होइन? अब हाम्रो राष्ट्रभाषाको हामीले नै आफै बनाउँछौँ भन्ने हिसाबले भनेको कि अथवा किन भनेको, यसको चाहिँ के हो लजिक? यो चाहिँ बोर्डलाई यहाँहरूलाई केही त्यस्तो छ भने राखिदिनु हो भने सजिलो होला। तेस्रो कुरा उहाँहरूले चाहिँ ऋण लगानीको कुरा पनि गर्नुभएको छ। यद्यपि अस्ति हामीले परान हेर्दाखेरि चाहिँ यसमा हाम्रो त्यो यसका निर्माताहरूले चाहिँ ऋण लगानी गरेको, ऋण लिएको हो कि जस्तो बुझ्यौँ होइन, यो सिनेमा निर्माणको सन्दर्भमा। उहाँहरूको एउटा भनाइ चाहिँ त्यो पनि छ यो सरकारवालाहरूको। तर सबभन्दा चर्को कुरा चाहिँ हुन त त्यहाँ एउटा मत छैन, दुईवटा मत छ मन्त्रालयको बारेमा, के संस्कृति हो कि सञ्चार हो भन्नेमा उहाँहरूको चाहिँ एउटा धारणा चाहिँ संस्कृति, एउटा धारणा सञ्चार भन्ने छ। यसका बारेमा पनि के चाहिँ उपयुक्त हो त भनेर हेर्न सकिन्छ होला। विषयको हिसाबले त सञ्चार पनि हो, संस्कृति पनि हो, अब मन्त्रीजीले त कृषि पनि हो, उद्योग पनि हो, के के भन्नुहुन्छ, त्यति साह्रो त जान हुन्न होला। र विषयको हिसाबले चाहिँ यसले संस्कृतिको प्रवर्धन गर्छ नै, चलचित्रहरूले त्यो काम गर्छन् नै, त्यस कारणले संस्कृतिसँग जोडिन्छ। तर सबभन्दा धेरै ठुलो कुरा त फेरि सन्देश प्रवाह गर्ने कुरा नै हो होइन। त्यसले गर्दाखेरि सञ्चारी भनिने अवस्था रहँदै आएको र त्यसमा धेरै फरक पनि नपर्नु पर्ने हो।
यी विषयहरूमा चाहिँ यहाँहरूको अहिले नै धारणा छ भने धारणा राख्नुहुँदा हुन्छ, नभए पनि यो विधेयकलाई हामीले जब यो चाहिँ अब दफावार छलफलमा जान्छौँ नि, त्यो बेलामा चाहिँ यसलाई कसरी परिमार्जन गर्ने हो भन्ने कुरा बोर्डको तर्फबाट आयो भने यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ उहाँहरूका कुराहरू पनि सम्बोधन हुन्छन् जस्तो लाग्छ। यदि यहाँहरूले आफै भन्नुभएको छ हामीले राखेका संशोधनहरूले नै 80% त गरिसकेका छ भनेर बाँकी 20% पनि किन राख्ने त? 20% ल्याउँ नि त, मन्त्रालयको तर्फबाट बोर्डको तर्फबाट 20% पनि थपौँ। अब उहाँहरूले भनेका कतिपय कुराहरू चाहिँ नसकिएला, त्यस्ता नसकिने विषय के हुन्, सरकारले कतिसम्म गर्न सक्ने हो कतिसम्म गर्न नसक्ने, किन बोर्ड भनेको पनि सरकार नै भयो, त्यो हिसाबले भन्दैछु म, सरकारकै सरकारी संस्थान भएको हुनाले कतिसम्म गर्न सकिने कतिसम्म चाहिँ गर्न नसकिने हो भन्ने कुरा चाहिँ स्पष्ट भयो भने राम्रो हुन्छ, सजिलो पनि हुन्छ, उनीहरूलाई पनि सहमत गराएर जान सकिन्छ। किनभने कानुन निर्माण गर्छौँ तर जसले लागू गर्नुपर्ने उसले गर्दैन भने पनि समस्या होला, भोलि निर्माण हुँदा बित्तिकैबाट विवाद आयो भने पनि राम्रो नहोला, त्यस हिसाबले पनि सोचौँ। अब यो 37मा बोर्डमा त ल्याउने काम त गरिएछ, तर 37(2) चाहिँ हुँदैन। 37(2) चाहिँ हामी मान्दैनौँ फेरि, होइन? सो यहीँ नै गर्नुपर्छ। कानुन मन्त्रालय त भलिभाँति जानकार छ यसबारेमा। अन्य व्यवस्था तोकिए बमोजिम भनेर पछि तोक्ने कुरा चाहिँ हुन सक्दैन। यो चाहिँ यो एउटा चाहिँ नि सारवान विषय नै हो भन्ने देखिन्छ, किनभने यो चाहिँ एउटा त्यत्रो करोडौँको लगानी भएको कुरा पनि गर्नुभएको छ, त्यो खर्च हुने कुरा पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि अरू के के गर्नुपर्छ त त्यसका सन्दर्भमा भन्ने विषय पनि अरू थप बुँदाहरू चाहिँ हामीले ल्याउनु भयो भने राम्रो हुन्छ। यस्ता धेरै छन्। यो चाहिँ प्रत्यायोजित व्यवस्थापन यहाँ पनि धेरै गरिएको छ। अब कानुन मन्त्रालय त अहिले हामीले पछिल्लो चरणमा गरेका प्रयासहरूबाट, हाम्रा प्रयोगहरूबाट, हाम्रा पछिल्ला प्रावधानहरूबाट जानकार नै छ, तर पनि आइरहेछ। यो विधायन ऐन बनिसकेपछि पनि अधिकारको प्रत्यायोजन धेरै नै भइरहेको छ। यसलाई चाहिँ हटाउनुपर्छ, होइन? यी कुराहरू चाहिँ नि मिलाएर आयो भने यसलाई चाहिँ नि बनाएर लिएर जान सकिन्छ होला भन्ने लाग्छ। हाम्रो चलचित्र बोर्डको अध्यक्षज्यूले भन्नुभयो जस्तै अगाडि चाहिँ फेरि यसलाई संशोधन गर्दै अगाडि बढ्नका निम्ति पनि यो चाहिँ बनाउने कुरा नै राम्रो हो। यो चाहिँ अस्ति कमसेकम अस्तिको छलफलले हामी पनि अब सहमत भयौँ भनेर जानुभएको छ उहाँहरू पनि। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ सकेसम्म उहाँहरूले पनि धेरै त बिग्रिएन, स्वाद सुधारेर सपारेर गरियो भन्ने खालको बनाउन सकियो भने राम्रो होला। त्यस खालको प्रयास गरौँ। कति कुरा अहिले राख्न सकिने होला, कति कुरा पछि ल्याउनु पर्ने होला, त्यस हिसाबले।
गभर्मेन्टको सरकारको काहीँ न काहीँ रोल त हुनु पर्यो, भूमिका त हुनु पर्यो। हरेक कुराहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ स्वतन्त्र पनि छोड्न भएन, पूर्ण रूपमा नियन्त्रण पनि गर्न भएन। र हरेक त्यो बोर्डमा चाहिँ हाम्रा पनि आशय सायद मलाई लाग्छ तपाईँहरूको पनि त्यही हुनसक्छ होला। र जुन जुन बोर्ड निर्माण गरिन्छ त्यो सम्बन्धित क्षेत्रका विज्ञहरूबाटै गरिनु पर्यो, होइन, पर्दछ। त्यति त्यहाँ मात्रै राम्रो कुराहरू हुन्छ र उहाँहरूले बुझेको हुन्छ त्यो क्षेत्रलाई भन्ने लाग्छ। र अरू त अब ठिकै छ होइन। अब अरू सबै अब यसलाई चाहिँ धेरै समस्याहरू भएको छ र यो।
भित्र रहेको विषय छ। यो विधेयक तर्जुमाका सन्दर्भमा सञ्चार मन्त्रालयले संस्कृति मन्त्रालयसँग राय लियो। यो विधेयकमा छलफल गरिरहँदा यो विधेयक हाम्रो संविधानको कार्यक्षेत्र अनुसार चाहिँ प्रदेशभित्र प्रदर्शनमा रोक लगाउन सक्ने प्रबन्ध हामीले यहाँभित्र गरिरहेको देखिन्छ। प्रदेशको पर्यटन मतलब
अनुभवलाई नै विषयवस्तु मैले सुरुमै जोडेको थिएँ, म फेरि पनि जोड्न चाहन्छु। र मान्य सदस्यले उठाउनुभएको विषयवस्तु र सचिवालयले उठेको विषयवस्तुलाई चाहिँ यसलाई गहकिलो कसरी गराउने भन्ने कुरामा नै हामी चाहिँ छलफल गरिरहेका छौँ। यही विषयमा केन्द्रित रहेर उठेका विषयवस्तुमा केही विषयवस्तुमा अध्यक्षले सदस्य सचिवज्यूले राख्नुहुन्छ कि पहिला कानुन समिति हजुरले राख्नुपर्ने केही विषयवस्तु छ भने राख्नु, त्यसपछि अध्यक्षले हुन्छ। म बोर्डको अध्यक्ष।
हामीले 56 सालको विधेयकलाई करिब 16वटा ड्राफ्ट गरिएको भेटिएपछि 17औं ड्राफ्ट चाहिँ यो बनाएर मन्त्रालयले सुरु गरेको हो, 17औं ड्राफ्ट 16बाट। त्यस पछाडि यसमा सरकारवाला साथीहरूको पनि ड्राफ्ट थियो, त्यो पहिला उहाँहरूको ड्राफ्ट पनि यहाँ छ, मैले सबै त लिएर आएको छैन, हरेक पटक सरकारवालाहरू दिनुभएको ड्राफ्ट पनि छ। र यो पटक पनि सरकारवालाहरूले 9वटा 8वटा सङ्गठनले सिग्नेचर गरेर यो अहिलेको भएको विधेयकमा उहाँहरूले दिनुभएको चिजहरू हजुरहरूले दिनुभएको संशोधन प्रस्तावमा चाहिँ 80% इन्कर्पोरेट भइसकेको छ। यो म फेरि यहाँ जानकारीको लागि यो राख्छु। त्योदेखि बाहेक अघि भनिएको इन्कोडिङको कुरामा इन्कोडिङ एकदम बेनियमपूर्वक गरेको होइन, नियमभित्रको छिद्रमा रहेर ग्रे एरियामा बसेर गरिएको हो। त्यसमा कारवाही गर्न सक्नुपर्ने अवस्था छैन। चारवटा जति संस्थाहरूले त्यो काम गर्थे, ती चारवटा बोटलनेक हुँदै हुँदै गएर त्यो करिब करिब एउटामा पुग्यो। त्यसकारणले त्यो प्रविधिलाई बोर्डले अथवा सरकारले गर्दाखेरि साह्रै आर्थिक भार कम पर्ने र निर्माताहरूलाई साह्रै ठुलो सहयोग पुग्ने भएको हुनाले त्यसमा विशेष जोड दिएर हामीले त्यो पोइन्ट राखेका हौँ। उहाँहरूले बदमासी गर्नुभयो भनेको होइन, तर ग्रे एरियामा बसेर निर्माताहरूलाई बेफाइदा भइरहेको वर्षौँदेखिको कुरा छ। त्यसलाई बोर्डले गर्यो भने त्यो साधारण तरिकाले गर्छ र त्यसका नियमहरू एउटा कोडहरू नम्बरहरू दिने हुन्छ सिनेमा हललाई, त्यो पनि बोर्ड थ्रु नै जान्छ। त्यो हुँदाखेरि एकै ठाउँबाट सिङ्गल डोरबाट हुन्छ, सरकारको रहन्छ भन्ने त्यसमा देखिन्छ। त्यस कारणले त्यसलाई पूर्ण नेगेटिभ नलिउँ, उसले पनि सेवा दिइराखेकै हो। सेवा दिएकैले सिनेमावालाई पनि नभए त पहिले तिर्दैन थियो होला मानिसहरूले, तिरेको हो। तर सहुलियत दिनुपर्छ भन्ने हिसाबले र अब चाहिँ सिन्डिकेट देखियो भनेको सिन्डिकेटको विरोधमा चाहिँ त्यो पोइन्टहरू आएको हो। अर्को यो माननीय सुरेश आले मगरज्यूले भन्नुभएको थियो, त्यस्तै स्वायत्तता चाहिँ सबैले भन्नुभएको कुरा हो। अस्तिको यहाँ मिटिङमा कलाकार सङ्घको अध्यक्षले पनि भन्नुभएको थियो, कोही व्यक्ति आउँदा चाहिँ त्यो स्वायत्त, कोही व्यक्ति आउँदा चाहिँ त्यो स्वायत्त जस्तै देखिने, कोही व्यक्ति आउँदा स्वायत्त जस्तो नदेखिने भनेर उहाँहरूले मेरै नाम लिएर भन्नुभएको थियो। म पनि पहिला चलचित्र निर्देशक समाजको अध्यक्ष हुँदाखेरि चलचित्र विकास बोर्ड स्वायत्त छैन, स्वायत्त हुनुपर्छ, ऐनले दिनुपर्छ भन्ने, स्वायत्त केमा छैन भन्ने पनि थाहा थिएन। यस साथीले भन्दा भन्दै स्वायत्त स्वायत्तमा लागेको थियो। जब म त्यहाँ काम गर्न गएँ, चलचित्र सञ्चार मन्त्रालय अन्तर्गत रहेका 19वटा मध्ये सबैभन्दा स्वायत्त त्यही देखेँ फेरि मैले चाहिँ। किनभने म नेपाल टेलिभिजन अनि फ्रिल्यान्सिङ गरेर 49 सालदेखि काम गरेको स्वतन्त्र रूपले, त्यहाँभित्रको मलाई टेक्निकलिटिज थाहा छ र दूरसञ्चारमा नेपाल टेलिकमको पनि थाहा भएको कारणले गर्दाखेरि, रेडियो नेपालको पनि थाहा भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ स्वतन्त्रै देखियो। काम गर्नलाई कहिले रोकटोक भएन। त्यसको अर्थ फेरि केही पोइन्टहरू छन् जसमा हामी आउँछौँ, तर स्वायत्तता जुन हिसाबले हुँदै भएन भन्नेको चाहिँ होइन। हजुर, स्वायत्त छ, काम गर्नलाई स्वायत्त छ, पठाएको बजेटमा कमा पनि फरक भएर आउँदैन। सोध्दै नसोधिकन आफैले खर्च गर्छु, त्यहाँ सोध्दै सोध्दिनँ भन्ने हो भने त त्यो अर्कै कुरा होला। नभए गर्ने काममा कन्भिन्स भएर त्यसको बजेट पठाएको बजेटमा कमा पनि फिर्ता नभइकन आएको पहिलाहरूको पनि रेकर्ड र अहिले हाम्रो नेतृत्व आइसकेपछिको रेकर्डमा त्यो देखेपछि त्यहाँ त्यस्तो खालको देखिएको देखिँदैन। तर केमा स्वायत्त हुने त भन्दाखेरि उहाँहरूले खोजेको चाहिँ सेन्सरमै हो। सेन्सर सिधै चलचित्र विकास बोर्डले गर्दैन, तर ऐनले त्यसलाई गभर्न चाहिँ गर्छ। चलचित्र विकास बोर्डले सिधै सेन्सर गर्दैन, सिफारिस मात्रै गर्छ। र सेन्सरमा पनि कस्तो हो भने अब यो भन्न मिल्छ कि मिल्दैन, उही कोहीलाई यति 15 ml खायो भने पनि माति सक्छन्, कोही पुरै बोतल सकाउँदा पनि नमाते जस्तै हजुरको त्यहाँ जाने व्यक्तिले सेन्सर बोर्डमा जो जान्छ त्यो व्यक्तिका कारणले गर्दाखेरि चाहिँ त्यो फरक पर्दो रहेछ उसले निर्णय गर्ने। खास नियमले उसले त्यसमा फरक छैन। त्यसकारणले ती चिजहरूमा हामी सेन्सरमा पर्सि आइतबार हामी व्यापक मिटिङ सरकारवालाहरू र प्रमुख चलचित्र बनाइराख्ने मान्छेहरूसँग आइतबारको दिन मन्त्रालयमा मन्त्रीज्यूसहित छलफल हुँदैछ, त्यसले एउटा निर्क्यौल देला। त्योभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ, त्यसले एउटा निर्क्यौल देला। तर जुन हिसाबले सम्पूर्ण चिज फ्री हुनुपर्छ भन्ने चिजमा चाहिँ म चलचित्रकर्मी त हुँ, तर म आफैमा पनि सेल्फ सेन्सर छैन। र कतिपय अवस्थामा भनौँ न, म हिजो कान्तिपुर टेलिभिजनको चिफ हुँदा बोलेको कुरालाई ल्याएर, त्यो भिडियोलाई ल्याएर चलचित्र विकास बोर्डको अध्यक्षले यसो भन्नुभयो भनेर त्यो भिडियो हालियो भने त फरक पर्छ। यस्तै प्रकारका कामहरू हाम्रै साथीहरूबाट पनि चलचित्रमा भएका छन्, जो पछिल्लो पटक भएको मैले नाम लिएर इङ्गित गराउन चाहेँ। अनि त्यो गरेपछि हाम्रो अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर भन्ने साथीहरूको सङ्ख्या पनि ठुलै छ। अनि आधारभूत नियममा नबसेका कारणले गर्दाखेरि सेन्सर जति विवादित गरिएको छ त्यति विवादित पनि छैन।
अहिले पछिल्लो समय त धेरै नै खुलेको छ, तर केही पोइन्टहरू छ जसलाई हामी सुधार्छौँ। जो अब मैले गृह मन्त्रालय यो ऐनमा लेख्नै नपर्ने कुराहरू गृह मन्त्रालय, नेपाल प्रहरी र सेन्सर बोर्डको अध्यक्षसँग मात्रै कुरा गरेर गर्न खोज्दाखेरि मैले चारचोटि प्रयास गरेँ, तीनचोटि सचिव चेन्ज हुनुभयो र तीनचोटि आइजिपी चेन्ज हुनुभयो। तर अहिलेको आइजिपी चाहिँ त्यसमा त्यतिखेर तल हुँदाखेरि उहाँले यो यो गर्नुपर्छ भनेर भने हुनाले अहिले उहाँ हुनुहुन्छ। सायद त्यो भयो भने धेरैजसो सेन्सरको जुन समस्या छ त्यो समस्या चाहिँ त्यहीँ आउँछ, मेजर समस्या चाहिँ त्यहाँनिर छ। अब अरू भनेको चाहिँ अब कसले कतिसम्म छुट दिने भन्ने कुरा चाहिँ व्यक्तिको डिसिजनमा भर पर्ने कुरा पनि हो। त्यही भएको हुनाले यो स्वायत्ततामा के हो भने को जान्छ त अध्यक्ष, त्यो अध्यक्षले गर्ने डिसिजन सेन्सरमा पनि र चलचित्र विकास बोर्डमा पनि त्यो अध्यक्षले गर्ने डिसिजनका कारण यदि क्यापेबल गयो भने त ठिकै छ। जस्तो म गएँ, मलाई कान्तिपुरको म्यानेजमेन्ट हेरेको पनि एउटा एक्सपिरियन्स थियो, मैले करिब 14 वर्ष हेरेँ टोटलमा दुईपटक गरी, र चौधरी ग्रुपको हेरेको पनि मलाई एक्सपिरियन्स थियो। त्यसै कारणले गर्दा मलाई एडमिनिस्ट्रेसन र त्यहाँको उसमा मलाई खेल्नलाई चाँडो सजिलो भयो होला, मैले 1-2 महिनामै पिकअप गरेँ होला। अब अधिकांश साथीहरू चलचित्र खेलेर जानुभएको छ, चलचित्रमा ठुलो नाम छ, गयो उसलाई त्यो केही नै थाहा हुँदैन। केही बोर्ड अध्यक्षहरूले त अब दरबन्दी माग गरौँ त भन्दा दरबन्दी भनेको के हो भनेर खेल सुरु भयो। भनिसकेपछि त्यो लेभलसम्म चाहिँ उहाँले नजानेको हो, चलचित्र विधा भएको नजानेको हुनसक्छ। त्यस कारणले त्यसमा चाहिँ अलिकति हामीले त्यति धेरै हतोत्साहित पनि हुन पर्दैन। केही पोइन्टहरू छन् त्यसलाई हटाउने बित्तिकै हजुरको त्यो ठाउँमा आउँछ। आइतबार बस्ने मिटिङले मेरो विचारमा एउटा लाइन दिन्छ र व्यक्तिगत रूपमा हामीले पहल गरेको गृह सचिवज्यू र प्रहरी प्रमुखज्यूसँगको साधारण कुराले त्यो चिज रहन्छ, जो ऐनमा आइराख्नुपर्ने कुराहरू त्यसमा छैन भन्ने मलाई लाग्छ। अब माननीय वेदराम भूषालज्यूले भन्नुभएको चाहिँ नियुक्ति प्रक्रिया चाहिँ हजुरले भन्नुभएको जस्तो नै छ। यो बोर्डको प्रक्रिया पनि गोरखापत्रमा निकालिन्छ, एप्लिकेसन पर्छ, त्यसको जाँच हुन्छ, इन्टरभ्यू हुन्छ, अनि त्यसमध्येको टप 3लाई मन्त्रीले क्याबिनेटमा लिएर जानुहुन्छ र त्यस पछाडि त्यो चाहिँ हुन्छ, त्यसको कमिटीहरू फर्मेसनबाटै हुन्छ पढेको भन्ने। अनि पहिला चाहिँ हजुरको त्यो पढेकोहरूलाई चाहिँ तलमाथि गरेको थियो, अहिले हामीले रोकेका छौँ। पढेकोहरूलाई चाहिँ ब्याचलर डिग्रीवाला अलिक कम, त्यतिखेर पढेका कम मान्छेहरू आउँथे, त्यो भएको हुनाले ब्याचलर डिग्री हटाएर फेरि इन्टरमिडिएट राखे, त्यो नियमावलीमा थियो। अनि त्यहाँभित्र खेल्ने चिजहरू आयो। अनि कोही चाहिँ के भन्ने भने 10 क्लास पढे पनि 25 वर्ष काम गरेपछि त भन्ने किसिमको कुरा लिएर आयो। अनि त्यसो भए त अब 8 क्लास पढे पनि 30 वर्ष काम गरे भने के गर्ने भन्ने कुरा आइसकेपछि होइन, यो चाहिँ एउटा चाहिँ उपसचिव लेभलसम्मको चाहिँ पोस्टमा जाँदाखेरि कमसेकम त्यो ब्याचलर्स डिग्री होल्ड हुनुपर्छ भन्ने पहिलाकै मान्यतामा फेरि हामीले यसपटक राखेका छौँ। हजुर, त्यो गर्नै पर्छ हजुर। त्यो त्यसपछि गएर सेन्सरसिप बोर्डमै दिने भन्नेको चाहिँ अब म व्यक्तिगत रूपमा हो भने चाहिँ म लिन्न, अथवा कमसे नयाँ आउने बोर्डका मान्छेहरूले
सदस्य सचिवज्यू, हजुरलाई समय दिन्छु म।
अनि बोर्डका मान्छेहरूले त्यसको बारेमा ज्ञान हासिल गर्न सक्ने, एक्सेल गर्न सक्ने, प्रशासकीय क्षमता देखाउन सक्ने, निर्णय गर्न सक्ने क्षमता राख्ने अथवा अगाडि रहेका मानिसलाई कन्भिन्स गर्न सक्ने आफ्नो ओरेटरी पावर छ भने त गरे भयो। तर प्रत्येक त्यहाँ जाने बोर्ड 17 जना बोर्ड देख्दाखेरि 4-5 जना भन्दा त्यो लेभलको क्यापेबिलिटी भएको, मतलब त्यो प्रकारका चिजमा चाहिँ क्यापेबिलिटी भएको देखिँदैन। त्यस कारणले भोलि अलिकति लिडरसिप क्वालिटी नभएको मान्छे बोर्डमा त्यहाँ पुग्यो भने उसले गर्ने डिसिजनले गर्दाखेरि फेरि ठुलै हानि हुने सम्भावनाहरू पनि देखिन्छ। र संविधानले वर्जित गरेका चिजहरू आजकल त मोबाइलले नै खिचेर 4K हिसाबमा गरेर देखाउन थालेको छ। त्यस कारणले हामीले त्यसलाई सेन्सर गरेर कतिपय चिजहरू चाहिँ हामीले सेन्सर नभइकन सिनेमा हलमा देखाउन नपाउने जस्ता नियमहरू पनि हामीले अहिले पछिल्लो समयमा राख्यौँ। फरेन यो उद्योग र फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा कुरा आयो। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चलचित्रमा नल्याउने भनेर अब कसले राख्यो, किन राख्यो, उहिले राख्यो, त्यसलाई नै कपी पेस्ट हुँदै आयो भन्ने मलाई लाग्छ। यसमा मेरो एउटा अर्को उदाहरण म दिन्छु। कृषिमा पनि टेक्नोलोजी ट्रान्सफर र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नहुने भनेर लेखिएको रहेछ। त्यो हामीलाई पनि थाहा थिएन। एउटा काम गरियो, त्यो काम गरिसकेपछि ल काठमाडौँलाई दिनमा 150 चाहिँ ट्रक प्याज चाहिन्छ भने 150 ट्रक उत्पादन हुने गरी काम गर्ने एउटा टेक्नोलोजीको चाहिँ इजरायलले दियो। मेरा साथी थिए त्यहाँको ब्रिगेडियर, तिनले त्यो टेक्नोलोजी दिइसकेपछि जग्गा सग्गा खोजेर जम्मै गरियो। यहाँ पनि एकदम याकानियतितिर 5 स्टार होटलतिर भयङ्कर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट है, you bring money, You generate work, you make money, you take money from one doer भन्ने खालका चिजहरू चाहिँ प्राइम मिनिस्टरदेखि सबैजनाले चाहिँ भाषण गरिराख्नु भएको अवस्था थियो। अनि हामी पनि त्यही उत्साहित भएर सबै काम गरेर गर्छ। लास्टमा कन्ट्र्याक्ट गर्ने बेलामा त्यो अरबौँको कन्ट्र्याक्ट थियो हजुर, कन्ट्र्याक्ट पैसा थिएन, टेक्नोलोजी र ऊ थियो, हामीले जमिन दिन पर्ने खालको थियो। अनि त्यसमा चाहिँ लास्टमा के लेखा रहेछ भने उहाँबाट कन्ट्र्याक्ट गर्नेमा चाहिँ एफडिआई चाहिँ कृषिमा चाहिँ ल्याउन पाइँदैन भनेर रहेछ। हुँदा हुँदा अब त्यसो भए त कुटो कोदालोले खनेर 3 करोड नेपालीलाई खाजा पुर्याउने भन्ने त हुँदै हुँदैन हजुर, टेक्नोलोजीले ल्याउन नपाउने, पैसा पनि ल्याउन नपाउने। अनि त्यो त यतिसम्म लेखेको थियो कि त्यो पोइन्टहरू पिसिकल्चर यो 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 भनेर भन्दै जाने, हर्टिकल्चर त्यो, अनि लास्टमा गएर एनिथिङ रिलेटेड टु एग्रिकल्चर भनेर लेखाएको रहेछ। भनेपछि त्यो त कस्तो भने त्यो इन्टेन्सनल त्यस्तो थियो। त्यो कुरा मैले त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई भनिसकेपछि यदि यो चिज बाहिर आएको भए भयङ्करै तनाव हुन्थ्यो, किनभने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको त्यत्रो मिटिङ हुन्थ्यो। अनि त्यस कारणले पछि जे होस् प्रोसेसहरूबाट आएर यहीँबाटै त्यो फेरि ओके भयो, ओके चाहिँ भयो। तर त्यो बेलासम्म मेरो लगानी गर्दा त्यो पार्टनरहरू गइसकेको थियो। सिमिलरली एफडिआई चलचित्रमा पनि छैन, त्यस कारणले गर्दा पैसा आउँछ तर इन्डाइरेक्ट बाटोबाट आउँछ, त्यो एफडिआई खोल्नुपर्छ भन्ने चिजको लागि चाहिँ हामीले अर्थ मन्त्रालयदेखि फेरि अर्को चाहिँ लाइनबाट यसमा केही चिजहरू जान पर्ने रहेछ। र उद्योग नभएको चाहिँ कारण के हो भने चलचित्र उद्योगको चाहिँ ट्याक्सेसनमा एकदमै ठुलो प्रब्लम छ। हामीले अहिले त ट्याक्सेसनमा धेरै काम गरायौँ, जबकि टिकट चाहिँ यति यति टिकट बिक्री भयो भनेर चाहिँ चुरोटको खोलको बट्टामा आउनेबाट यो पटक पछिल्लो पटक हामीले डिजिटल्ली मोबाइलमा हेर्न पाउने, आज परानको कतिवटा टिकट बिक्री भयो, कतिवटा सो भयो, कति मान्छेले हेरे भन्ने चाहिँ निर्माताले आफ्नै मोबाइलमा हेर्न पाउने लेभलमा चाहिँ हामीले हलहरूमै तालचा लगाएर गरेको हुनाले अब अहिले त्यो ट्रान्सपरेन्ट भयो। तर यो ट्रान्सपरेन्ट हुँदाहुँदै पनि यही ट्रान्सपरेन्सीको भित्रमा करोडौँ कमाएका साथीहरूले फेरि यति मात्रै कमायो भनेर देखाएको कुरा भर्खरै ट्याक्स अफिसमा हामीले चाहिँ टप 25 ट्याक्सको खोजिरहेको थियौँ, त्यसले गर्दाखेरि आएको छ। अनि यस्तो अवस्थामा हामीले पनि जाँदाखेरि ट्याक्स तिर्न जाँदाखेरि ट्याक्सेसनले के भन्थ्यो, ओ ल कलाकारजी आउनु भएको छ, के छ तपाईँ, के आउँदैछ, ल उहाँको जिरो जिरो बनाइदिनुहोस्, किन तिराउनु पऱ्यो भनेर चाहिँ त्यो गरिदिने। त्यही बानी सायद हामीलाई पनि लाग्यो, अरूलाई पनि लाग्यो। धेरैको यहाँ चाहिँ प्यान नम्बरै छैन, अर्गनाइजेसनमा हुनेले गलत हिसाबहरू देखाउँछन्। टोटल चाहिँ रिभेन्यू कति छ त गभर्मेन्टलाई फिल्म सेक्टरबाट भन्यो भने त्यो एकदमै न्यून छ। त्यस कारणले पहिलोपटक पनि हामीले प्रयास गर्दाखेरि चाहिँ उद्योगै को चाहिँ दर्जा दिनका लागि चाहिँ केही समय लाग्छ भनेर भनेको हुनाले हामीले केही नियमावलीहरू मात्रै परिवर्तन गरेका हौँ। अब उद्योग दिनका लागि र एफडिआई खोल्नका लागि चाहिँ अर्कैतिर चाहिँ जानुपर्ने अवस्था रहन्छ। अब उद्योगमा दिनलाई चाहिँ एफडिआईसम्मलाई चाहिँ अब यहाँबाट हुन्छ भने त्यो गर्दाखेरि राम्रो नै भयो। अनि ब्याङ्कले ऋण लगानी गर्न चाहिँ यो चाहिँ क्यासिनो जस्तो, यो चाहिँ यसले फाइदा नै गर्छ भन्ने नभएको हुनाले अरू देशमा पनि ब्याङ्कले चाहिँ गर्दैन। एउटा फिल्म कोही सहकारी जस्तो बनाएर चाहिँ गर्ने गरेको छ, तर ब्याङ्कले सिधै लगानी गर्दैन कि त अब कर्पोरेटले अर्कै चिज कोल्याटरल राखेर गर्छ। र हाम्रो चलचित्रकर्मीहरूको चाहिँ के छ भने चलचित्र नै बौद्धिक सम्पत्ति हो, यही नै राखेर गर्नुपर्छ भनेको हुनाले ब्याङ्कले नमानेको कुरा यहाँहरूलाई म निवेदन गर्दछु। बौद्धिक सम्पत्ति हो भनेपछि त अब कुनैले त 28,353 मात्रै कमायो हजुर, अब 2 करोड लगाएर बनाएको सिनेमाले त्यो 28 पाएपछि ब्याङ्कको ऋण उसले कहिले बुझाउँछ? अनि त्यही बौद्धिक सम्पत्तिबाट त भएन। त्यो भएपछि उसले घर राख अथवा जग्गा राख भन्छ, ब्याङ्कले मान्दैन, जग्गा घर राखेर त उसले दिन्छ। अब त्यो त्यसको त्यो चाहिँ अब त्यो ठुलै समस्या हो, त्यसमा मैले बोल्न सक्दिनँ। त्यसपछि सांस्कृतिक सञ्चार भन्ने यो चाहिँ नितान्त सञ्चार नै हो हजुर। यो टोटल सांस्कृतिक प्रडक्ट नहुन सक्छ। कुनै सिनेमा संस्कृति चाहिँ बोकेको हुन्छ तर त्यो टोटल सांस्कृतिक प्रडक्ट होइन, यो सञ्चारकै प्रडक्ट हो भन्ने कुरामा चाहिँ हामी करिब करिब क्लियर छौँ। केही साथीहरूले यो कुराहरू उठाउनुहुन्छ यसमा चाहिँ, र मेरो भनाइ चाहिँ ठिकै छ होला, संस्कृतिमै गए पनि केही हुँदैन, त्यसले आफूले मैले भनेको कुरा लागू भयो भन्ने मात्रै हो, त्यसले खासै तात्विक भिन्नता केही पनि गर्दैन। जब चलचित्र उद्योगलाई तात्विक भिन्नता गर्दैन भने पुरा सिस्टमै चेन्ज गरेर लगेर अर्को मन्त्रालयमा हाल्नुको कुनै त्यसले अर्थ रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अनि यो मातृभाषी चलचित्रमा जयन्ती देवी मानजीले भन्नुभएको थियो, मातृभाषी चलचित्रहरूको चाहिँ हामीले बोर्डबाटै उहाँहरूको सेन्सरको शुल्क नलाग्ने गरी हामीले त्यो खालको चिज चाहिँ काम गरिरहेका छौँ। र तर यो हिन्दी र नेपालीमा चाहिँ अथवा हिन्दी नभनौँ, विदेशी चलचित्र र नेपाली चलचित्रमा विभेद हुन्छ सिनेमा हलको भन्ने अघि पछाडि पनि मानवज्यूले भन्नुभएको थियो। त्यस्तो चाहिँ कस्तो रहेछ भने यो चाहिँ अब माग जुन आयो त्यही गर्छ।
एउटा सिनेमा हलले पनि त्यत्रो पैसा खर्च गरेर घर हुन्छ, त्यत्रो उसको लजिस्टिक्स खर्च हुन्छ, उसले नचल्ने सिनेमा चलाउँदैन। पहिला पहिला चाहिँ यो माग चाहिँ यो बोक्ने, यो कुरा बोक्ने निर्माताहरू चाहिँ नेपालमा मल्टिप्लेक्स अथवा एकै छानामुनि तिनवटा पर्दा हुने नआउँदाखेरि चाहिँ त्यो हो। त्यतिखेरकै मनस्थितिमा साथीहरू कति हुनुहुन्छ र हामीलाई यसो गर भन्छ, यो तिनवटा आउने भएपछि उसले सो दिएको हुन्छ, सो बुक भयो भने बढिहाल्छ। त्यो परान भन्ने पनि सुरुमा बढेको थिएन, 3 दिनसम्म आपतै भएर सकिसकेको थियो, चौथो दिनबाट यसरी बढ्यो कि अब अरू नयाँ आउने सिनेमाले पनि ठाउँ पाएन। अन्जिला भन्ने सिनेमा 3 दिन 4 दिनमा यसरी बढेर गयो कि दुईवटा भारतीय सिनेमाको अहिलेसम्म उसले त्यसले पैसा तिर्न नसकेर गोपीकृष्णकोहरूले अहिलेसम्म मलाई यहाँ उताबाट इमेल आएको छ, हामी इन्टरनेसनल कोर्टमा जान्छौँ भनेर। त्यस कारणले भन्दाखेरि त राष्ट्रलाई माया गर्नुपर्छ, हाम्रोलाई हेप्यो भन्ने भन्दाखेरि त्यो राम्रै सुनिन्छ हजुर, तर उसको पनि व्यापार गर्ने मान्छेले नचल्ने सिनेमा खाली राखेर नेपाली सिनेमालाई चाहिँ फ्याल्छु चाहिँ भन्दैन भन्ने कुरा बुझ्न पर्छ होला जस्तो लाग्छ। अब अनि त्यो अघि नेपालमा चाहिँ एउटा चाहिँ ट्याक्स रिबेट छैन हजुर। विदेशी सिनेमा नआएको कुरा गोपाल भट्टराई सरले भन्नुभएको थियो, विदेशी सिनेमाहरू छायाङ्कन गर्न नआएकोमा चाहिँ ट्याक्स रिबेट छैन। विदेशमा जस्तो हामी अहिले लन्डन सुटिङ गर्न गयौँ अथवा दुबई सुटिङ गर्न गयौँ भने त्यसले हामीलाई ट्याक्स पनि फिर्ता दिन्छ र विशेष सहुलियत पनि दिन्छ। होटलमा फ्री, यसमा फ्री, लोकेसनको चार्जमा फ्री, उनीहरूको चाहिँ टुरिज्मको रूपमा हेर्छ। तर हाम्रो नेपालमा चाहिँ छैन रहेछ। अनि त्यो के भएको त भन्दा हामीले वर्षौँदेखि ती विदेशी चलचित्रहरूको ट्याक्स हामीले फिर्ता गरिदिएको छैनौँ। जबकि एउटा सेन्ट किन्यो भने पनि, फ्रान्समा सेन्ट किन्यो भने पनि एयरपोर्टमा हामीले ट्याक्स फिर्ता पाउँछौँ, किनभने उसको देशमा हामीले ट्याक्स तिर्नु पर्दैन। तर यहाँ चाहिँ त्यस्तो अवस्था छ, दिँदै नदिने चलन रहेछ। अनि त्यसलाई चाहिँ अब कमसेकम सुरुवात गर्नुपर्छ, उसको पैसा त उसले लिएर जानुपर्छ र अलिकति सब्सिडी दिने भन्ने कुरामा चाहिँ अब अघिल्लो सरकार हुँदाखेरि हामी एउटा लेभलमा पुगिसकेका थियौँ, फेरि अहिले सुरु गऱ्यौँ। मन्त्रीज्यू चाहिँ ओके हुनुहुन्छ, हामी त्यसमा चाहिँ काम गर्छौँ, त्यसमा यो ऐनसँग रिलेटेड छैन। अनि दफा 37मा मात्रै केन्द्रित भन्दाखेरि कोही पनि साथीहरू दफा 37मा केन्द्रित हुनुहुन्न, उहाँहरूले दिनुभएको यो नियममा मात्रै केन्द्रित हुनुहुन्छ र दफा 37 चाहिँ राख्नु हुँदैन भनेर भन्नलाई लाज पनि हुन्छ। त्यस कारण त्यो भनिने होइन। त्यस कारण हामी पुरै लेख्छौँ भनेर उहाँहरू उत्साहित हुनुभएको र अस्ति सभापतिज्यूले लेख्ने भन्ने कुरा चाहिँ हुँदैन, सुझाव चाहिँ आउन पाइन्छ भने चाहिँ उहाँहरू त स्टार्ट टु एन्डै 7 बजीदेखि लेख्न बस्नु भएको छ र त्यो लेख्दाखेरि त्यो 37 आउँदैन भन्ने कुरा म करिब करिब क्लियर छु, किनभने त्यसका सम्पूर्ण इन्ट्रेस्टहरू नै त्यसमाथि नै रहेका हुन्। बोर्डमा पोलिटिक्स हुन्छ भन्ने कुरामा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट कहीँ न कहीँ अलिकति इन्क्लाइन मान्छेहरूको भयो होला, तर पछिल्लो समयको देखि त्यस्तो पाएको छैन भन्ने मलाई लाग्छ। र फिल्मलाई हेरेको छैन भन्ने कुरामा चाहिँ हजुरको अब यो फेरि अर्को विषयवस्तुमा गयो, ऐनको विषयमा आएन। फिल्मलाई हेरेको छैन भन्नेमा चाहिँ हामीले फिल्मलाई हेरेका छौँ, जानकारी पनि गराउँछौँ। फिल्मलाई किन हेरेका छौँ भने 66 वर्षदेखि हामीसँग सिनेमा सुटिङ गर्ने स्टुडियो थिएन, त्यसको छायाङ्कन स्थलको सुरुवात गऱ्यौँ, शिलान्यास भयो। 56 वर्षदेखि ऐन चाहिँ नयाँ आइरहेको थिएन, साधारण चेन्जेसमा चाहिँ चलिरहेको थियो, त्यो सुरुवात भयो। डिजिटल्ली चाहिँ अप्रुभ गर्ने सुरु भयो। प्रत्येक मान्छेहरू 20 देखि 30 वर्ष काम गर्नेहरूलाई इन्सुरेन्सहरू हामीले दिइरहेका छौँ। त्यस कारणले त्यो काम चाहिँ भएको छ भन्ने मलाई लाग्छ। पर्यटन बोर्ड जस्तो हुने भन्ने कुरामा चाहिँ मेरो अलिकति असहमति छ। पर्यटन बोर्ड जस्तो चलचित्र विकास बोर्ड नहुन सक्छ। पर्यटन बोर्डले हुँदाखेरि पर्यटक मात्रै नआउने हो, चलचित्रमा चाहिँ धेरै कुरा हुने भएको हुनाले सेन्सिटिभ एकदमै राष्ट्रको चाहिँ नीति, वैदेशिक नीति, सीमाका नीतिहरूमा पनि त्यसले इम्प्याक्ट पर्ने भएको हुनाले त्यो जस्तो चलाउन चाहिँ मिल्दैन हजुर भन्ने मलाई लाग्छ। हेलिकप्टर चलाउँदा र गाडी चलाउँदा एउटै नियम हुँदैन भन्ने पनि बुझ्नुपर्छ साथीहरूले जसले यो कुरा भन्नुभयो। अनि विदेशबाट आउने पैसाको विषयमा अघि माननीय पदमज्यूले उठाउनु भएको थियो। विदेशबाट आउने पैसा चाहिँ अहिलेसम्म इलिगल नै आएको छ। एफडिआई नभएको हुनाले त्यसमा लगाउने पैसा पनि इलिगलै आएको छ। बाहिर सिनेमा एकदम चल्यो भयङ्कर अस्ट्रेलियामा भने त्यो पैसा पनि इलिगल नै आएको छ। त्यसलाई लिगल गर्ने, बरु ट्याक्समा चाहिँ कम गर्ने, तर लिगल बाटोबाट आउनुपर्छ भनेर चाहिँ हामीले अहिले केही कामहरू गरेका छौँ। र त्यहाँका वितरकहरू अब त्यहाँ पनि सिनेमा हलमै लाग्ने भएको हुनाले त्यहाँका वितरकहरू चाहिँ अब ठाउँमै आउने भए, मतलब एउटा नेटवर्क हुने भयो र उनीहरू चाहिँ लिगल्ली त्यहाँ दर्ता गरेर बसेको हुनाले तिमीहरूको ट्याक्सेसनको हिसाब चाहिँ हामीलाई सिधा देऊ, बरु हामी अतिरिक्त कर लगाउँदैनौँ तर पैसा चाहिँ राम्रै तरिकाले आउनु पऱ्यो लिगल वेबाट भन्ने छ।
अरू अनि बोर्ड समावेशी हुनु, समावेशीले लास्टमा चाहिँ भन्नुभएको थियो, समावेशी राख्नेमा कुरा हुँदाहुँदै पनि कोही बेला अब यसपालि नै महिला नै हुनुहुन्न,